दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसले आफ्नो जागरण अभियानको पहिलो चरण सकाएको छ र यसपछि कांग्रेस कसरी अगाडि बढ्छ लगायत राष्ट्रिय राजनीतिका प्रमुख सवालहरूमा आज हामी छलफल गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग नेपाली कांग्रेसका युवा नेता एवं नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नैनसिंह महर अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कांग्रेसले आफ्नो जागरण अभियानको पहिलो चरण सकायो, तर हामी पनि हेर्दै थियौँ लथालिङ्ग अवस्थामा छन् भ्राती सङ्गठनहरू, त्यसमा पनि अझ नेवी सङ्घ। यो नेवी सङ्घ नै लथालिङ्ग भएको अवस्थामा कांग्रेसको पहिलो चरणको यो जागरण अभियान चाहिँ कतिको प्रभावकारी भयो?
धेरै हदसम्म पार्टीको जागरण अभियानले केही क्रोनिक जिल्ला बाहेक केही जिल्लामा सिरियसली समस्या छ। कांग्रेसको अहिलेको समस्या कि लामो समयदेखिको समस्या विवादहरू छन्, तर बाँकी तहतमा बाँकी जिल्लाहरूमा पार्टीको जागरण अभियानले धेरै ठुलो त्यहाँका शुभचिन्तकहरूलाई, पार्टीका क्याडरहरूलाई यसले राहत प्रदान गरेको छ। र विशेष गरी थुप्रै ठाउँमा पार्टीका केन्द्रीय प्रतिनिधिहरू, जिल्ला स्तरका नेताहरूले जनतासँग जाँदाखेरि पनि हामीले हिजो हाम्रा हातबाट केही गल्ती कमजोरी भयो भने पनि हामी त्यसलाई रियलाइज गर्छौँ, हामी माफ माग्न चाहन्छौँ र अब सुध्रेर जाने हामीसँग योजना छ, हामी सुध्रेर जान्छौँ र त्यसकारण जनताका साथमै बस्छौँ भनेर केही कमिटमेन्ट गरेका कारणले पनि जनताले समेत कांग्रेस साँच्चैकै अगाडि बढेको हो कि भन्ने एकखाले अलिकति आफ्नो विचार बनाएको जस्तो अनुभूति भएको छ।
है, नेवी सङ्घ लथालिङ्ग हुँदा परेको असर भने कि मैले
नेपाल विद्यार्थी संघ स्वाभाविक रूपले नेपाली कांग्रेसको ब्याकबोन नै हो। नेपाल विद्यार्थी संघको पृष्ठभूमिमा समग्र नेपाली कांग्रेसका करिब करिब 80% भन्दा बढी केन्द्रीय सभापति लगायतका नेताहरू नेपाल विद्यार्थी संघको पृष्ठभूमिबाट राजनीति गरेर केन्द्रीय समितिमा आसीन हुनुहुन्छ। त्यसकारणले दुःख त लाग्छ नेपाल विद्यार्थी संघ जस्तो अत्यन्तै सशक्त सङ्गठनलाई पार्टीको केन्द्रीय समितिको सहमतिका साथ बहिर्गमनका लागि अनुरोध गरिएको र त्यस पछाडि कुनै विद्यार्थी सङ्गठनको सशक्तताका बारेमा कुनै योजना नबनाएको कारणले यसबाट दुःख लागेको छ। यसले स्वाभाविक रूपले तल्लो क्याम्पस स्कुलदेखि लिएर केन्द्रसम्म यसले ठुलो प्रभाव त पारेको छ नै, तर केन्द्रीय समिति नभए पनि थुप्रै ठाउँमा जिल्ला कमिटी, क्याम्पस कमिटी, इकाइ कमिटीहरूका माध्यमले पनि नेपाल विद्यार्थी संघ सङ्गठनिक रूपमा अगाडि बढेको छ। अहिले एउटा के भान छ कि नेपाल विद्यार्थी संघ नै छैन भन्ने होइन, नेपाल विद्यार्थी संघको केन्द्रीय समिति छैन। स्वाभाविक रूपले पार्टीका नेताहरू जसले विकल्प खोज्ने मन लागेको थियो उहाँहरूले ल्याउनु पर्ने हो, ल्याउन सकेको भएको छैन। यसमा मैले भने दुःख लागेको छ। तर नेपाल विद्यार्थी संघ भनेको त निरन्तर सङ्गठन हो, निरन्तर बगिरहन्छ। तल्ला तहका इकाइहरू छन् र म आफै हुने बेला पनि आधा आधी महाधिवेशनका प्रोसेसहरू तल हाई स्कुलदेखि क्याम्पसदेखि जिल्ला र माथिसम्म सङ्गठनका कामहरू भएका थिए, थुप्रै अधिवेशनहरू भएका छन् र 6.5 लाख त हामीले मेम्बरसिप वितरण गरिसकेका कारणले नेपाल विद्यार्थी संघ पूर्वदेखि पश्चिमसम्म चलायमान भएको थियो। त्यो वेग जागरणमा पनि अगाडि बढ्यो। तर केन्द्रीय समितिका माध्यमले जसरी कोअर्डिनेट हुनुपर्थ्यो, यसको थप जति ऊर्जा नेपाली कांग्रेसले लिनु पर्थ्यो, यसको सदुपयोग गर्नु पर्थ्यो, सङ्गठनको सदुपयोग चाहिँ गरिएन।
अब हिजोका दिनमा तपाईँले राजीनामा दिनुभयो भने नेवी सङ्घ चुस्त दुरुस्त हुन्छ भन्थे, तपाईँकै सहकर्मीहरूले तपाईँको राजीनामा पनि माग गरे, तर राजीनामा माग गरेर पनि नेवी सङ्घको तदर्थ समिति नबन्न सकेका छ, न अर्को कुनै वैकल्पिक उपाय निस्किएको छ। तपाईँको राजीनामा माग्ने नेतादेखि लिएर तपाईँका सहकर्मीहरू अहिले के भन्छन्?
थुप्रै मान्छेहरूले गल्ती भयो भनेर रियलाइज गरेका सन्दर्भ हुन्छन् भेटघाटमा पनि, त्यो त समयले देखाइसकेको छ। नेपाल विद्यार्थी संघको सङ्गठनलाई महाधिवेशनतर्फ लैजान्छु र स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउँछु भन्दाखेरि दुइटै कुरालाई मन नपराउने थुप्रै नेता र कार्यकर्ताले चुनावी वातावरणमा असहयोग गरिए। मैले अस्ति पनि तपाईँले भने 40 जिल्लामा त तलका माथका सबै चुनावहरू सम्पन्न भइसकेका थिए। स्वयं हाम्रो पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलजीको जिल्लामा समेत तल सबै म भन्दैछु चुनाव भइसकेपछि म यहाँलाई चुनाव सम्पन्न भइसकेको थियो, 3 महिनासम्म जिल्ला अधिवेशन गरिएन।
जे होस्, तपाईँको राजीनामा समाधानको उपाय होइन भन्ने चिज पुष्टि भयो
यो 40वटा जिल्ला छन् यस्तोमा। त्यस कारणले सङ्घ मैले यहाँलाई भने नि, नेपाल विद्यार्थी सङ्घको निर्वाचित कमिटीको विकल्प खोजेर तदर्थवादतिर जुन दिन जानका लागि पार्टीका सबै केन्द्रीय समितिका नेताहरूको सहमति भयो, त्यो नै सङ्गठनको जीवनमा सबभन्दा ठुलो दुर्भाग्यपूर्ण दिन थियो। तदर्थवादले कुनै पनि सङ्गठनलाई अगाडि बढाउन सक्दैन। अब तपाईँलाई मैले सानो
भनेपछि अब तदर्थ समिति गठन गर्नु बेठिक हुन्छ
तदर्थ होइन, नेपाल विद्यार्थी संघको विधानमा त्यो त एउटा प्रोसेसमा त जानै पर्छ, तर मैले
होइन? तदर्थवादले यदि निकास दिँदैन, विनाश ल्याउँछ भने किन तदर्थ समिति बनाइराख्ने?
होइन, एउटा कमिटी नभएको अवस्थामा अब महाधिवेशन गराउनका लागि पनि एउटा कमिटी हामीलाई चाहिन्छ, तदर्थ कमिटी चाहिन्छ। तदर्थ कमिटी यथाशक्य छिटो तदर्थ कमिटी बनाइनुपर्छ। तर यसलाई मैले अनुरोध गरेको कुरा यति मात्रै के हो कि निर्वाचित कमिटीलाई निर्वाचित भएको भोलिकै दिनदेखि नेता र कार्यकर्ताहरू सबैको मिलेमतोमा काम गर्न दिइँदैन र यसको महाधिवेशनको प्रोसेसमा जान दिइँदैन। किनकि अर्को कमिटीमा आफ्ना नजिकका मान्छे ल्याउने वा आफू पर्ने भन्ने जुन अभियोजन, जुन प्रयोजनका लागि त्यो काम गरिन्छ, त्यो अब यहाँ 4-5 हजार साथीहरू केन्द्रीय समितिमा आउनका लागि देशभरमा तयार छन्, उनीहरूले देखेका छन्। र अब भोलि आएको कमिटी पनि 101 सदस्य पुरा विधानअनुसार आयो भने 101 सदस्य मात्रै आउँछ। बाँकी 3900 कति जति विद्यार्थीहरू, जति नेताहरू छन्, त्यो बिहान कमिटी बन्यो भने बेलुकादेखि विरुद्धमा लाग्छन्। किन हिजो देखेको छ निर्वाचित कमिटी त फाल्न सकियो भने यो त तदर्थ हो। भनेपछि 95% मान्छे, व्यक्तिहरू, सङ्गठनका साथीहरू जब यो आउने तदर्थ कमिटीको विरुद्धमा जान्छन् भने त्यति बेला सङ्गठन त कहाँ पुग्छ, त्यो त कल्पना गर्न सकिन्छ।
ए अब बन्ने तदर्थ समितिले पनि सुचारू ढङ्गले काम गर्न सक्नेवाला छैन।
मलाई लाग्दैन, मलाई विश्वास छैन, विश्वास छैन। राम्रो गर्नुपर्छ भन्ने आशय मेरो अभिलाषा हो, मेरो कामना हो, तर सरस्वती जसरी सङ्गठन र पार्टीको समस्या देखिरहेको छु त्यसले चाहिँ गन्तव्य पहिल्याउन सक्दैन।
यो त तपाईँले सिधै धम्की दिए जस्तो भयो कि पख तिमीहरूले मलाई काम गर्न दिएनौ, म पनि तिमीहरूलाई देखाइदिन्छु भन्ने जस्तो।
मैले देखाउनै परेन, समयले आफै देखाइसकेको छ। त्यो देखाउने गरी उहाँले आफैले हेर्नुभयो, कसलाई देखायो र आफैले हेर्नुभयो, आफैले गलत गरेको जो गरेको कर्म थियो, जो निर्वाचित कमिटी विघटनको सवालमा उहाँहरूले जति सहयोग गर्नुभयो, काम गर्न दिएन, उहाँहरूले हेर्नुभयो 5 महिना करिब करिब चान्चुन भइसक्यो, सङ्गठन छैन।
कसको समस्या हो अहिले यो तदर्थ समिति नबन्नुमा?
जसले नेपाल विद्यार्थी सङ्घको सङ्गठनलाई निर्वाचित भएर आएको कमिटीलाई भोलिको दिनदेखि असहयोग पुर्याउँदै गए, जसले व्यक्ति केन्द्रित मेरो मान्छे हुनुपर्छ नैनसिंह, मेरो मान्छे फलानु हुनुपर्छ, मेरो मात्रै हुनुपर्छ, गुटले पनि काम गरेन, गुटभित्र पनि उपगुटभित्र पनि फेरि उपगुट, मेरो मात्रै मान्छे हुनुपर्छ, मेरो मात्रै काम गर्नुपर्छ भन्ने मनोकाङ्क्षा राख्नेहरू आज पनि मेरो मात्रै मान्छे आउनुपर्छ भन्ने एउटा अभिलाषामा छन्। र त्यसैमा चाहिँ अब पार्टीको ग्रुपिजम यहाँलाई थाहा छ, यसैको समस्यामा छ।
तर पार्टी सभापतिसँगको निकटताका हिसाबमा भन्ने हो भने त सबैभन्दा नजिक तपाईँ नै हुनुहुन्छ।
होइन, म पार्टी सभापतिको निकटताको भन्नुभन्दा पनि सङ्गठनको निकट थिएँ म स्वाभाविक रूपले। पार्टी सभापतिको शुभेच्छा मैले भने नि प्रजातान्त्रिक पद्धतिमा चुनाव हुनैपर्छ। चुनाव भन्ने बित्तिकै बहुमत अल्पमत हुन्छ। बहुमत अल्पमतका लागि पार्टीभित्र स्वाभाविक रूपले समूहहरूको निर्माण, गुटहरूको निर्माण हुन्छ। म सभापतिको एकदम समूहभित्र बसेर म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष निर्वाचित भएको यो स्वाभाविक कुरा हो। तर म विद्यार्थी साथीहरूको पनि निकट थिएँ, लामो समयसम्म काम गरेका कारणले फिल्डबाट अनुमोदित भएर आएको मान्छे हो।
अब यो नेवी सङ्घ लगायत विभिन्न विद्यार्थी सङ्गठनहरूको औचित्य छ र भने, किनभने यिनीहरू त आफ्ना जो एजेन्डाहरू, जो लक्ष्य हुन् त्यसबाट पनि भागिसके कि अरू अरू कामहरू गरेर बस्छन्।
गम्भीर विषय छ, जम्मै कुरा तपाईँको टेलिभिजन मार्फत भन्नका लागि समस्या पनि होला।
व्याख्या परेन।
तर हामी विद्यार्थी सङ्घको सदस्य बन्ने बेला विद्यार्थी सङ्घको सदस्य बन्यो भने यसले यो काम गर्छ र देशमा शैक्षिक उन्नयन हुन्छ, देश समृद्धि प्राप्त गर्छ, देशमा सुशासनमा यसले सहयोग पुर्याउँछ भन्ने जे जति बाचाहरू हिजो हामीसँग नेताहरूले, हामी स्कुली विद्यार्थी हुने बेला जति बाचा गर्नुभएको थियो त्यसको चाहिँ ठिक उल्टो चाहिँ अहिले विद्यार्थी सङ्गठनको विद्यार्थी राजनीति छ। यसले भनेको अनुसारको आशातीत उपलब्धिहरू हासिल गर्न सकेको छैन। यसको आवश्यकता छ। समाज रूपान्तरणका सवालमा, समाजमा योगदान दिने सवालमा, जनतासँग युवासँग बस्ने सवालमा विद्यार्थी राजनीति नभई हुँदैन। र विश्वविद्यालयका हकमा पनि विश्वविद्यालयका निर्णयहरूलाई लेजिटिमेट गर्नका लागि, वैधानिकता दिनका लागि पनि विद्यार्थी राजनीति चाहिन्छ। विद्यार्थीको प्रतिनिधि विश्वविद्यालयको सिनेटमा चाहिन्छ। तर जसरी जुन किसिमको पछिल्लो पटकको विद्यार्थी राजनीति अगाडि बढेको छ, एउटा सङ्गठनको 2 वर्षभन्दा बढी अध्यक्ष भएर काम गरेको व्यक्तिको अनुभव भनेको चाहिँ के हो भने अहिलेको विद्यार्थी राजनीतिले निर्दिष्ट गरेका भनेका कुराहरूभन्दा पनि फरक किसिमको काम भइरहेको छ। यस्तै राजनीतिको चाहिँ समाजमा काम छैन।
त्यही त, आफ्ना विषयवस्तुमा फोकस नहुने हो, आफ्नो उद्देश्यमा केन्द्रित नहुने हो। अब शेरबहादुर देउवाले गर्नुपर्ने काम नेवी सङ्घका अध्यक्ष उपाध्यक्षहरूले गर्ने, शेरबहादुर देउवाले गर्नुपर्ने भाषण उनीहरू गर्ने, केपी ओली होस् अथवा प्रचण्डजी होस् अथवा अन्य कुनै भ्राती सङ्गठनका विद्यार्थी नेताहरू विद्यार्थीका एजेन्डामा फोकस हुनुपर्ने हो। एक समय यस्तो थियो, महँगी बढ्दाखेरि कुनै एउटा यातायातले 2 रुपियाँ बढी लिँदाखेरि विद्यार्थी सङ्गठनहरू सडकमा आयो भने त्यो देशको पोलिसी चेन्ज हुन्थ्यो। राष्ट्रिय राजनीतिमा प्रमुख दलका नेताहरू सोच्न बाध्य हुन्थे, सरकार पनि सम्झौतामा आउँथ्यो। अहिले विद्यार्थी नेताहरू शैक्षिक एजेन्डामा त छँदै छैनन्, साथै उनीहरूले उठाएका कुराहरूको पनि अर्थहीन छ, शक्तिहीन भए।
हामी नै त्यो एक्टिभिटीमा थियौँ। हामीले यातायातमा भाडा विद्यार्थीका लागि छुटको प्रबन्ध गऱ्यौँ, सरकारी हस्पिटलमा छुटको प्रबन्ध गऱ्यौँ। विद्यार्थीलाई अहिले भर्खरै अगाडि बढेको अझै सरकारले विनियोजित पर्याप्त गरेको छैन, सर्टिफिकेट धितो राखेर लोनको प्रबन्ध गऱ्यौँ। हामीले नै कुनै कुनै बेला यस्ता घटनाहरू थिए, आफ्नै पार्टीको सरकार भए पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दाखेरि हामी सडकमा उत्र्यौँ, हामी मसाल जुलुस लिएर अगाडि गऱ्यौँ, जनताका पक्षमा हामी आफ्ना मागहरू अगाडि बढायौँ। मूल्य वृद्धि भयो, हामीले जनताका पक्षमा हामी उभियौँ र त्यति बेला हामीले मूल्य पनि घटाएका छौँ। धेरै सरकारले गरेका गलत क्रियाकलापहरूलाई हामीले उल्टाएर सरकारलाई रियलाइज गर्न पनि बाध्य पारेका छौँ। अब मैले त्यस्तैले भन्दैछु, पछिल्लो पटक आजका दिनसम्म आइपुग्दासम्म विद्यार्थी राजनीतिको गुणस्तरीयतामा ठुलो ह्रास आएको छ। म यति भन्न सक्छु।
कसरी सुधार्ने?
मैले बारम्बार भन्दै आएको विषय भनेको सेल्फ रियलाइजेसन बिना समाज सुधार्न सकिने अवस्था चाहिँ छैन। आफूले आफैलाई एहसास गरेर नियमको परिबन्धभित्र, नियम अनुशासनभित्र आफैले आफैलाई राख्यौँ र आफ्नो ड्युटी आफैले पुरा अदा गऱ्यौँ भने सबैले, तपाईँले पनि, मैले पनि, विद्यार्थीले पनि, नेताले पनि, वकिलले पनि, पत्रकारले पनि, डाक्टरले पनि, इन्जिनियरले पनि समाज अगाडि बढ्ला। अब आफ्नो ड्युटीलाई चटक्कै बिर्सिदिने, त्यसमा क्वालिटीको कल्पना नगर्ने।
राजनीतिको सिँढी बनायौँ हामीले विद्यार्थी सङ्गठनहरूलाई। आफ्ना शैक्षिक एजेन्डा, विद्यार्थीका हकहितका विषयवस्तुमा के का निम्ति यो नेता बनेको भन्नेतिर फोकस नभइकन कांग्रेसमा कसरी केन्द्रीय सदस्य बन्ने, नेकपामा कसरी जाने भन्ने एउटा नेताको पुच्छरका रूपमा हामीले काम गर्ने, उसले जे निर्देशन दिन्छ त्यही अनुसार चल्ने, उसको हामी रिमोटका हिसाबमा चल्न थाल्यौँ।
स्वाभाविक रूपले 46 सालको परिवर्तन पछाडि, 46 सालभन्दा अगाडि जेल जीवन बिताउने, 46 सालभन्दा अगाडि राजनीतिक परिवर्तनका लागि पञ्चायतलाई हटाएर प्रजातन्त्र स्थापना गर्नका लागि लडेका नेताहरू त्यति बेला सत्ताका लागि थिएनन् जस्तो लाग्छ मलाई। उहाँहरू अँध्यारोमै लड्नु भएको हो। त्यस पछाडिको पुस्ता, हामीहरूको पुस्ता जति अहिले पार्टीको केन्द्रीय समितिदेखि तल्लो तहसम्म छ, वडा स्तरसम्म पनि छ, हामीहरू स्वाभाविक रूपले प्रजातान्त्रिक व्यवस्थाका माध्यमले म पनि बन्नुपर्छ, त्योभन्दा अगाडि देशले समृद्धि प्राप्त गर्नुपर्छ, तर सँगसँगै म पनि बन्नुपर्छ भन्ने आकाङ्क्षा, अब यसमा लुकाएर लुक्ने कुरा भएन, म पनि यो भित्र स्थान पाउनुपर्छ भन्ने मनोआकाङ्क्षाले चाहिँ एकखाले अगाडि बढेको पुस्ता हो
त्यही म पनि बन्नुपर्छ भन्ने हिसाबले नै बिगार्यो होइन त?
होइन। स्वाभाविक रूपले त्यस पछाडि त म बनेन भयो
काम गरेपछि आफै बनिन्छ नि,
त्यो हो, तर त्यसले पुरा आकार लिएन,
कामको मूल्याङ्कन हुँदैन यहाँ। को कसको मान्छे, कसको निम्ति कसले चन्दा उठाइदियो, कसको निम्ति कसले कहाँ राखो बालिदियो, यो कुराको मूल्याङ्कन हुने भयो नि त राजनीतिमा। तपाईँहरू प्रयोग हुन थाल्नुभयो, हतियार बन्नुभयो।
त्यस्तो चरित्र निर्माण हुँदै गएको छ।
त्यसले गर्दा विद्यार्थी सङ्गठन तपाईँले भने जस्तो उनीहरूको काममा ह्रास आयो।
ह्रास, गुणस्तरीयतामा ठुलो ह्रास आएको छ।
अब यो शैक्षिक स्तर बढाउनको निम्ति तपाईँहरूको त मुख्य फोकस त्यही हो होइन। अब सरकारले पनि अहिले भर्खरै बजेट पनि सार्वजनिक गरेको छ, शिक्षालाई कतिको महत्त्व दिएको छ, शिक्षाको निम्ति बजेट चाहिन्छ कि चाहिँदैन, एउटा गुणस्तर। तपाईँ त अब शैक्षिक रूपमा शैक्षिक एजेन्डाहरूमा बढी ध्यान दिने मान्छे पनि हो, थुप्रै किताब पनि लेख्नु भएको छ, के पाउनु भएको छ, कसरी अगाडि बढ्ने त, शैक्षिक गुणस्तर कसरी बढाउने, आर्थिक सम्बन्ध के छ, बजेटले कतिको ध्यान दिएको छ?
अब केही भएको छैन भन्नुहुन्छ भने ठुलो फड्को मारिएको छ पछिल्लो पटक शिक्षामा। 2% राणाहरूको कालमा भएको नेपालको शिक्षा 16 सालसम्म आइपुग्दै गर्दाखेरि ठुलो फड्को मारेर बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि त्रिभुवन विश्वविद्यालयको स्थापना गरेर देशभित्रै उच्च शिक्षा पनि पढ्न पाउनुपर्छ भन्ने अवधारणाले एउटा मूर्त रूप लियो। त्यसपछि अहिले यहाँले देख्नुभएको छ देशमा 11वटा विश्वविद्यालयको स्थापना भएको छ र कतै न कतै नेपाल विद्यार्थी सङ्घको म पूर्व अध्यक्ष भएका कारणले पनि हाम्रो र नेपाली काङ्ग्रेसको लिगेसी नेपालको शैक्षिक उन्नयनसँग हामी जोड्छौँ। तर हामीले भने जस्तै जति आकार र जति यसले चाहिँ स्वरूप लिनुपर्ने हो, विश्व ग्लोबल भिलेजमा जसरी यसले शिक्षाले मार्केट पाउनुपर्ने हो, त्यो अझैसम्म पनि पुरा हुन सकेका छैन। हामी जीवन उपयोगी शिक्षा भन्छौँ, व्यावहारिक शिक्षा भन्छौँ, प्राविधिक शिक्षा भन्छौँ, अझ मैले थप्दाखेरि त नैतिकतामा आधारित मानवतावादी शिक्षा भन्छु मैले, म यसलाई भन्दैछु।
सिधा सिधा जाँदाखेरि
त्यस कारणले हामी यसको मूर्त आकार सबैका लागि दिलाउने कोसिसमा मात्रै छौँ, हामीले यसलाई मूर्त रूप लिन सकेका छैनौँ। पछिल्लो पटक यसपालिको बजेटसम्म आइपुग्दै गर्दाखेरि समाजवादी सरकार भन्नेहरू पनि छन्, सरकारले हिजो घोषणापत्रमा, नेकपाको घोषणापत्रमा हेर्नुभयो भने शिक्षाका लागि 20% भन्दा बढी बजेटको विनियोजन गरिनेछ भन्ने लेखेको छ जनतासँग भोट माग्दाखेरि। यद्यपि नेपालका सबै पार्टीहरूको घोषणापत्रमा 20% भन्दा बजेट विनियोजन गरिनेछ भन्ने लेखेको छ, तर अहिले केपी ओलीको वर्तमान कम्युनिस्ट सरकारले 10.40% को हाराहारीमा भन्दा बढी बजेट शिक्षामा विनियोजन गर्न सकेको छैन, जसले उसले भनेको लक्ष्य यतिले स्कलरसिप पाउनेछन्, यतिले घरहरू बन्नेछन् भन्ने कुरा गफमा गरे पनि शिक्षकहरूको तलब भन्दा बाहिर गएर धेरै ठुलो फड्को शिक्षामा मारिन्छ र यसले राम्रो प्राप्ति गर्छ भन्ने कुराका प्रति म चाहिँ विश्वस्त छैन।
नेपालमा शिक्षामा लगानी गर्नुपर्ने केमा हो? कुन शिक्षामा? सामुदायिक कि निजीमा कि अथवा अन्य वैकल्पिक कुराहरू छन्?
म यहाँलाई भन्दैछु दुईटा कुरा हिजो पनि एउटा डिस्कस भएको छ। दुई तिनवटा कुरा नेपाल अहिलेको सरकार नेपाललाई यस्तो मुलुक बनाएको छ जुन विश्वमा अधिकतम जनताले कर तिर्ने मुलुकहरूमध्येमा नेपाल पनि अहिले स्थापित भएको छ। करै करहरू हरेक ठाउँमा कर 35% को हाराहारीमा नेपाली जनताले कर तिर्दैछन्, तर बिरामी भयो भने सिटामोल पाउनुका लागि पैसा छैन, उनीहरू मर्ने अवस्था छ। छोराछोरीलाई स्कुल पढाउनुको लागि अथवा भोलि क्याम्पस पढाउनुको लागि कहाँ पढाउने के गराउने भनेर आफूले खाना नखाएर भए पनि दिनभरि रोजगारी गरेर भए पनि त्यो कलेक्सन भएको पैसा छोराको पढाइको लागि सञ्चित गर्नुपर्ने अवस्थामा उनीहरू छन्। र यी दुई कुरा जहिलेसम्म तपाईँ ट्याक्स 35% भन्दा बढी तिर्नुहुन्छ, सरकारले के को नाउँमा ट्याक्स लिने हो? शिक्षा पनि फ्री छैन, स्वास्थ्य पनि फ्री छैन, अनि सरकार आफ्नो नागरिकलाई न बिमारीबाट बचाउन सक्छ न शिक्षा दिलाउन सक्छ भने सरकारले ट्याक्स के का लागि लिएको? सँगसँगै सामाजिक सुरक्षाको समस्या कति ठुलो छ। निर्मला पन्तको बलात्कार मात्रै भएन, हत्या समेत भयो। यस्ता हत्या र बलात्कारहरू पर्याप्त समाजमा छरफस्ट रूपले अगाडि बढेका छन्। भनेपछि सामाजिक सुरक्षा समेत सरकार दिन सकिरहेको छैन। सामाजिक सुरक्षा पनि छैन, शिक्षा पनि निशुल्क छैन, स्वास्थ्य पनि प्राप्ति छैन र सँगसँगै यातायात र परिवहनमा समेत ट्याक्स लगाएर आज ठुलो समाचार बनेको छ। यातायातबाट आएको पैसामा समेत कर लगाउने भइसकेपछि यातायात क्षेत्रमा पनि ठुलो भाडा वृद्धि हुने अवस्था आएको छ। यातायातमा पनि तपाईँ कर लगाउनुहुन्छ र यातायात जनतालाई सुविधायुक्त यातायात दिनुहुन्न।
अब हाम्रो देशको आर्थिक प्रणाली बजेटमै देखिसक्यौँ, उसको चाहिँ आधाभन्दा बढी राजस्वबाट उठाउने, कर भनेका ती राजस्व अन्तर्गत नै पर्यो, आधाभन्दा बढी ऋण ल्याउने, केही पनि छैन।
राज्यले
सरकारको बाध्यता त गरोस् के?
त्यसो भए रियल आफ्नो पोजिसन क्लियर गर्नु पर्यो। सरकारले आडम्बरयुक्त यत्रो ठुलो बजेट ल्याएर खर्बौँ रुपियाँ, 5 खर्बभन्दा बढी ऋण मात्रै लिने, विदेशी र स्वदेशी ऋण लिने भन्ने जुन योजना सरकारले बनाएको छ, त्यो ऋण आएन भने के हुन्छ भोलि? भयावह अवस्था हुन्छ। त्यसकारण सरकारले जसरी वितरणमुखी बजेट बनाएर जनताको आँखामा छारो हाल्ने जुन काम गरेको छ, यो सरकार
यहाँ नै मेरो क्वेसन छ है, यो वितरणमुखी बजेट भनेर त जनताको आँखामा छारो भन्नुभयो नि, योभन्दा बढी वितरणमुखी त काङ्ग्रेस आफै हो होइन? काङ्ग्रेस शेरबहादुर देउवाले प्रधानमन्त्रीको कुर्सी छोड्दै गर्दा के के भनेका थिए वितरणमुखीमा? अस्ति भर्खरै संसदमै बालकृष्ण खाँड प्रमुख सचेतकज्यूले भन्नुभयो 65 वर्ष उमेरमाथि नागेकाहरूलाई वृद्ध भत्ता दिनुपर्छ, त्यो वितरणमुखीको नमुना होइन। अब के हो भने प्रतिपक्षमा हुँदाखेरि चाहिँ आक्रामक भाषण गर्ने, सत्तामा जाँदाखेरि त्यही नीति आफू अपनाउने।
त्यो होइन, सरकारले त्यति मात्रै होइन, सरकारले भत्ता मात्रै दिएन, सरकारले हरेक ठाउँमा वितरणमुखी बजेट बनाएर सानसाना टुक्रा योजनाहरूमा पैसा छुट्यायो। अहिले तपाईँ म यहाँलाई
ए बाबा कहाँनिर वितरण गर्यो? वितरण गर्नु परेन, सामाजिक सेवाको निम्ति दिनु परेन, बुढाहरूलाई दिनु परेन, त्यो त लोकप्रिय हो। अहिले देशभरि बढेका आमा बुवाबाट अपीलित भएका, छोराछोरीबाट अपीलित भएका कस्तो मजाले पाएका छन्।
त्यसको मात्रै कुरा भएन, त्यो त्यहाँ भत्ताको रूपमा मात्रै वितरणमुखी भएन, जताततै आफ्ना पार्टीका कार्यकर्ताहरूले सञ्चालन गरेका सङ्घ संस्थाहरूमा अरबौँ रुपियाँको बजेट गएको छ। आफ्ना नेता कार्यकर्ताहरूलाई उपभोक्ता समिति पहिले गठन गरेर स्थानीयदेखि प्रदेशदेखि केन्द्र सरकारबाट सोझै पैसा विनियोजन गरेर कार्यकर्तालाई भ्रष्टाचारमा लुप्त गराउने प्रयोजनका लागि, पार्टीले पैसा कमाउने प्रयोजनका लागि हजारौँ सयौँ योजनाहरू वितरण भएका छन्।
यो त तपाईँहरूका लागि उपयुक्त अवसर हो। यदि त्यस्तो किसिमको भ्रष्टाचार भएको छ भने नङ्ग्याउनुहोस्, देखाउनुहोस्, अर्को पटक तपाईँहरूलाई बहाना हुन्छ, राम्रोसँग मुद्दा पाउनुहुन्छ, चुनावमा जित्नुहुन्छ, यो त अवसर हो।
होइन, मुद्दाले मात्रै होइन, मेरो देश पनि हो, म यो देशको नागरिक पनि हो।
अर्कोलाई नङ्ग्याएर मात्रै पनि देशै नङ्गिँदैछ भने मैले त्यति बेला त बोल्नुपर्छ।
खराब मान्छे नाङ्गिनु परेन?
मेरो स्वार्थको लागि अर्को नाङ्गिएर मात्रै हुँदैन, राम्रै हुनुपर्छ। यस कारण देशको ढुकुटी जसरी दुरुपयोग भइरहेको छ, भ्रष्टाचारमा सरकार स्वयं आफै लिप्त भएको छ। यहाँलाई मैले अस्ति पनि भनेको थिएँ, वाइट बडी मात्रै होइन, मलमा मात्रै होइन, चिनीमा मात्रै होइन कि खरबौँ रुपियाँ भ्रष्टाचारमा सरकार आफै लिप्त भएको बेलामा र वितरणमुखी बजेट यहाँलाई
म जोडेर भन्छु है, यस्ता ठुला ठुला भ्रष्टाचारका काण्डका उदाहरण तपाईँले दिइसकेपछि तपाईँलाई थाहा छ, चाहे व्हाइट बडी होस् चाहे बालुवाटारदेखि होस्, तपाईँले उदाहरण दिएका अन्य कुराहरूमा हरेक ठाउँमा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, त्यसमा पनि अझ तपाईँका सभापतिज्यूको नाम जोडिन्छ। जब नाम जोडिन्छ काङ्ग्रेसका नेताहरूको बोली बन्द हुन्छ संसददेखि सडकसम्म। किन?
त्यसमा यहाँले भनेको कुरा यहाँले अब अर्कोचोटि यो कुरा नदोहोऱ्याइदिएको राम्रो। यो कुरामा नेपाली काङ्ग्रेसको समग्र पार्टीको केन्द्रीय समिति, संसदीय दलको बैठक, स्वयं पार्टीका सभापति, प्रवक्तादेखि आधिकारिक निकाय र सम्पूर्ण नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको एउटै आवाज छ। तपाईँले बारम्बार सुन्नुभएको छ, सार्वजनिक रूपमा सुन्नुभएको छ, आधिकारिक रूपमा सुन्नुभएको छ। हामीले व्हाइट बोर्डी मात्रै होइन, बालुवाटार मात्रै होइन कि भ्रष्टाचारमा लिप्त भएका सरकारका सबै क्रियाकलापहरूलाई खोलेर अपराधी र दोषीमाथि कारवाही गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान लगायतका जो निकाय छन् उनीहरूको एक्टिभिटी बढ्नुपर्छ भनेर हामीले खुलस्त भनिसकेपछि यहाँले बोलेको कुरामा धेरै दम छ जस्तो मलाई लाग्दैन।
अब के हो भने ती चाहिँ तथ्यगत रूपमा प्रमाणित हुँदै जाने कुराहरू हुन्, होइन? नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू, भ्रातृ सङ्गठनहरू, हिजो तरुण दलले प्रेस विज्ञप्ति जारी गर्यो, प्रेस मिट नै गरेको थियो, कसका पक्षमा के भन्ने चिजहरू त्यो देखिन्छ। राजनीतिक दलका नेताहरू, भ्रातृ सङ्गठन कसको पछि लागेका छन्, कुन चरित्रको पछि लागेका छन्, कुन आचरणलाई प्रोटेक्सन गर्छन् भन्ने कुरा हो कि होइन?
अलिकति हामीलाई भन्न त यति बेला कर लागेको छ। नेकपा सरकारको सरकार, केपी ओली नेतृत्वको सरकार आफूलाई समृद्ध नेपालको पक्षपाती बनाउँदैछ, समृद्ध नेपाली भन्दैछ। समृद्धमा को को नेपाली को को हुन् त? समृद्ध कसलाई बनाउने भन्दाखेरि उसले नागरिक भनेका नेकपाका सदस्यता लिएका मान्छे मात्रै, जो नेपाल कम्युनिस्ट पार्टीमा भोट हाल्छन्, जसले सदस्यता लिन्छन्, तिनीलाई मात्रै उसले नागरिक ठानेको छ। तिनको समृद्धिको लागि नेकपाको सरकार अगाडि बढेको छ। राज्यबाट पाउने जो सुविधाहरू छ, राज्यले प्रोभाइड गर्ने जो सुविधाहरू छन्, त्यो पहिलो नेकपाको कार्यकर्ता, पहिले मेम्बरसिप लिएको, उसको मेम्बरसिप लिएको कार्यकर्ताले पाउँछ, अनि मात्रै अरूले पाउनुपर्छ। न्याय पनि नेकपाको कार्यकर्ताले एक किसिमको पाउँछ, प्रहरीले पहिले नेकपाको कार्यकर्तालाई थुन्दैन, उसले गलत गरे पनि थुन्दैन। तर अरू पार्टी, अरू विचारसँग, नेकपाको विचारसँग फरक राख्ने कुनै जनता अथवा कुनै युवा छ भने त्यसले सानोतिनो कहीँनिर मिस्टेक भए पनि त्यसलाई चाहिँ थुनेर सिधै जेल हाल्ने एउटा गतिमा सरकार अगाडि बढेको छ। त्यस कारणले समृद्धि त हो, तर समृद्धि कसको लागि भन्दाखेरि नेकपाको कार्यकर्ताका लागि, नागरिकका लागि, नागरिकको भन्दाखेरि नेकपाको कार्यकर्ता। त्यस कारणले हामीले यति बेला बोल्नुपर्ने त्यसै कारणले हो कि नेकपाको कार्यकर्ता मात्रै यो देशको नागरिक होइन, राज्य मेरो पनि हो। केपी ओली नेकपाको अध्यक्ष होलान्, तर प्रधानमन्त्री त मेरो पनि हो, मेरो पनि त देश हो। यसकारण देशबाट पाउने सुविधाहरूका सवालमा रुल अफ ल जति बेला हामी भन्छौँ, कानुन जति बेला हामी प्राप्त गर्नु खोज्छौँ, एउटा नागरिक र केपी ओलीले प्राप्त गर्नुपर्ने कानुनमा फरक हुनु भन्ने, विभेद हुनु भन्ने कुरा हाम्रो हो। तर अहिलेको सरकार चाहिँ विभेदयुक्त तरिकाले अगाडि बढेको छ।
अब हाम्रो देशमा थुप्रै थुप्रै आरोप प्रत्यारोपको राजनीति भयो, एकले अर्कालाई दोष देखाउने, चाहे जेसुकै होस्। अब यो देश कसरी बनाउने भन्ने हो। तपाईँ एउटा युवा नेताको हिसाबमा तपाईँको भिजन के छ?
मैले अगाडि पनि यहाँलाई जोडेँ, हामी सबैले चाहिँ पहिलो प्रयत्न भनेको छ हामी पर्यटनमा राम्रो गरौँला, हाइड्रोमा राम्रो गरौँला, हामी शिक्षामा राम्रो गरौँला अथवा सामाजिक वातावरण राम्रो बनाउँला, यी त तहतका कुरा भए। तर सबभन्दा पहिले विचारमै, मान्छेको सोचमा नै परिवर्तन नहुन्जेलसम्म तपाईँ हाम्रो देश, तपाईँ हाम्रो ठाउँ, हाम्रो टोल निर्माण हुन सक्ने अवस्था मैले चाहिँ देख्दैन। रियलाइजेसनको यति ठुलो खाडल भएको छ, आफूले रियलाइज गर्दै नगर्ने, पुरै व्यक्तिगत सेल्फिस।
यो कुरो त तपाईँको पार्टीमा बढी लागु हुन्छ नि, थाहा छ कि छैन?
म यहाँलाई भन्दैछु जसको पार्टीमा होस्, मैले अलमोस्ट सोसाइटीको क्यारेक्टर
नै रियलाइजेसनको पार्ट जो हो, होइन, नेतृत्व गर्ने जो अगुवा हो, सबैभन्दा पहिला त्यही सुध्रिनु परेन?
म यहाँलाई त्यही भन्दैछु नि त। त्यस कारण जति सेल्फिस सोसाइटी निर्माण गर्नेतिर अहिले हामी उद्धत भएका छौँ। राजनीति त मेन मियो हो, यसले त सुध्रिनै पर्छ, तर राजनीतिभन्दा बाहिरका जति वर्गीय कुराहरू छन्, जति तपाईँको क्षेत्रमा, वकिलको क्षेत्रमा, इन्जिनियरको क्षेत्रमा, डक्टरको क्षेत्रमा जसरी म मात्रै म केन्द्रित भएर अगाडि बढ्छु, मेरो हुनुपर्छ, अर्को त कानुनअनुसार हुने कुरा पनि कानुन चेन्ज गरेर पनि धकेल्नुपर्छ भन्ने सोचमा जति बेला हामी छौँ नि, मैले अगाडि यहाँलाई भने शिक्षा म यहाँलाई भन्दैछु, म यहाँलाई मैले अनुरोध गरेँ, नैतिकतामा आधारित मानवतावादी सोच जो शिक्षाको विकासका लागि 1990 सालमा जयपृथ्वीबहादुर सिंहले बझाङबाट आन्दोलन गरे, त्यो कुरा आजका दिनमा झन नेपाली सोसाइटीका लागि झन त्यो अत्यन्तै महत्त्वपूर्ण बनेको छ।
अनि पोलिटिकल कल्चर यदि राम्रो हुने हो भने अन्य कल्चरहरू पछि पछि लागिहाल्छन्।
अरू पनि हो, समाजमा बस्ने, सोसाइटीमा बस्ने सबको सँगसँगै विकास भएको राम्रो होला। म एक्लैको विकास भयो भने कसरी समाज अगाडि बढ्ला भन्ने मानसिकता जहिलेसम्म हाम्रो विकास हुँदैन, म एक्लैले समाज विकास गर्न सक्दैन, यसको लागि त सोसाइटी चाहियो।
अब यसको निम्ति पोलिटिकल्ली सुधार हुनुको निम्ति त्यसमा पनि निकै लथालिङ्ग भयो नेपाली कङ्ग्रेस। अब तपाईँ नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो, अब यसपछि कहाँ जाने भन्ने ठाउँ छैन। अब त्यो हुनाले तपाईँले आफैले एउटा विचार बाहिर निकाल्नु भएको छ। मेरो लाग्छ महासमितिमा पनि तपाईँको त्यो प्रस्तावमा केही छलफल भयो होला, यो युथ कङ्ग्रेस भन्ने होइन, त्यो अवधारणा के हो र त्यो कसरी लागू हुन्छ त्यो भनौँ अनि छुट्यौँ।
मैले करिब 9-10 महिना अगाडि पार्टीको सभापति समक्ष एउटा सानो नोट मैले पेस गरेको थिएँ। मलाई के लाग्यो कि सुधारकै विषय कहाँबाट सुधार गर्ने, आफ्नै पार्टीबाट सुधार गर्ने यहाँले भन्नुभयो। त्यसकारण नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू पनि परम्परागत रूपले चल्न थाले, पुरानो पुरानो हुन थाले। जनविश्वासका लागि केही नयाँ ब्रान्ड पनि, पुरानो ब्रान्डलाई अलिकति कम त्यसको ओजपूर्ण भयो भने नयाँ ब्रान्ड निकाल्नुपर्ने हुन्छ। त्यस कारणले एउटा पार्टीलाई ठिक ठाउँमा उभ्याउनका लागि सिधै अर्को पार्टीबाट आएको छ, पार्टीको केन्द्रीय समितिमा जान्छ, भातृ सङ्गठनमा छ, सिधै केन्द्रीय समितिमा जान्छ र राजनीतिले गर्नुपर्ने ड्युटी के हो भन्ने कहीँनिर प्रशिक्षण छैन, कुनै त्यो सिकाउने ठाउँ छैन र सिधै राजनीति गरिरहेका छौँ। के का लागि राजनीति गर्दैछौँ? समाजसेवा राजनीति हो कि होइन, विकास राजनीति हो कि होइन, भाषण मात्रै राजनीति हो कि अरू पनि राजनीति हो भन्ने कुराहरू छन्। राजनीतिले पालना गर्नुपर्ने केही नियमहरू, केही आचार संहिताहरू छन् कि छैनन्, त्यो पालना गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा पनि बहस नभइकन हामी सिधै नेपाली काङ्ग्रेस केन्द्रीय समितितर्फ आकाङ्क्षा बनाएर अगाडि बढ्न थाल्यौँ। यसकारण यो बिचमा 32 वर्षसम्म नेपाल विद्यार्थी सङ्घको एउटा सदस्य नेवी सङ्घको राजनीति गर्न पाउँछ, 45 वर्षसम्म तरुण दलको राजनीति गर्न पाउँछ, 45देखि 55को रेन्जमा युथ काङ्ग्रेसको एउटा नयाँ सङ्गठन हामीले निर्माण गर्न सक्यौँ भने, जसरी स्टाफ कलेजमा अहिले त कर्मचारीहरू, प्रहरीहरू, आर्मीहरू जो सेक्युरिटी त्यो पास गरिसकेपछि मात्रै माथि जाने र सिएनसीसम्म पुग्ने जुन बाटो खुल्छ, त्यो बाटो पनि यहाँ पनि एउटा हामीले बास्केट बनाएर यो ट्रेनिङ सेन्टर जस्तै यसमा आचार संहिताका कुरा, यसमा नैतिकताका कुरा, यसमा डेभलपमेन्टका कुरा, यसमा भिजनका कुरा, दृष्टिकोणका कुरा, कम्युनिकेसनका कुरा, एउटा समाज निर्माण गर्नका लागि अगाडि बढ्ने अगुवा कस्तो हुनुपर्छ, म अलिकति भन्दैछु, अगुवा कस्तो हुनुपर्छ भन्ने टाइपको एउटा सम्पूर्ण सिकाइको एउटा चाहिँ इन्स्टिट्युट यसलाई बनाएर, तरुण दललाई बनाएर म यहाँलाई भन्दैछु, धेरै ठुलो केन्द्रीय समिति चाहिँदैन।
भनेपछि 55 वर्षपछि मात्रै केन्द्रीय समितिमा जाने
म त्यसपछि जाने एउटा बाटो हामीले निर्माण गऱ्यौँ भने,
मान्छे प्रतिभावान छ भने त फ्रान्सको राष्ट्रपति म्याक्रोन 42 वर्षका हुन्, उमेरको छेकबार लगाएर हुन्छ?
मैले यहाँलाई भने न्यूनतम यो सिकाउने एउटा बकेटका रूपमा, एउटा बास्केटका रूपमा यसलाई निर्माण गर्नुपर्छ। तपाईँसँग एक्स्ट्रा क्वालिटी छ, तपाईँ एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ, तपाईँसँग क्षमता छ, त्यसलाई त ब्लक गरेको छैन, तर कम्तीमा सिकाइको एउटा ठाउँ चाहिँ निर्माण गर्नुपर्छ।
त्यो गर्ने खुला प्रतिस्पर्धालाई खुलै राख्ने,
र अर्को कुरा, अहिले सर्वसत्तावाद विरुद्धको हामी सङ्घर्षमा छौँ, हामी लडाइँमा छौँ। नेपाल कम्युनिस्ट पार्टीको मैले यहाँलाई भने जस्तै उसले चाहिँ आफूलाई भोट दिने बाहेकका नागरिकसँग उसको भेदभाव छ। त्यो सरकारसँग त्योसँग सङ्घर्षका लागि केही युवाहरू, केही नयाँ जमात पनि चाहिएको छ। त्यो जमात निर्माण गर्ने, ओडादेखि केन्द्रसम्म यदि त्यो जमात निर्माण गर्ने हो र नेपाली काङ्ग्रेसलाई ब्याकिङ गर्ने हो भने स्वाभाविक रूपले एउटा रिजल्टमा पनि पुग्न सकिन्छ। र लाखौँ कार्यकर्ताहरू जिम्मेवारी जो विहीन भएर बसेका साथीहरू छन्, जिम्मेवारी ठाउँमा पनि, जिम्मेवारपूर्ण ठाउँमा पनि ल्याउन सकिन्छ।
त्यसलाई कसरी लागू गर्ने त?
होइन, यसको लागू गर्नका लागि नेपाली काङ्ग्रेससँग पहिले विधान नै हुनुपर्छ। महासमितिमा मैले सानो कुरा उठाएको थिएँ, त्यसको खासै सुनवाई अगाडि बढेन। मलाई लाग्छ या त महासमिति बैठकले हो नेपाली काङ्ग्रेसको विधान चेन्ज गर्ने, बनाउने, अथवा या त अब हुने महाधिवेशनमा हामीले यो कुरा उठाउँछौँ र नेपाली काङ्ग्रेसको एउटा युथ अर्गनाइजेसनका रूपमा अत्यन्तै सक्षम युथ अर्गनाइजेसन जो भित्र चारित्रिक कुराहरू, मोरालिटीका कुराहरू बढिरहन्छन्, त्यो सङ्गठन निर्माण गर्नका लागि हामी अभ्यास गर्छौँ। मलाई लाग्छ महासमितिको आउने नेपाली कांग्रेसको महाधिवेशनले यसलाई पूर्ण आकार दिन्छ र यसलाई वडा तहबाट केन्द्रसम्म यस्तो स्ट्रक्चर बनाएर हामी अगाडि बढ्छौँ।
हस्, हार्दिक धन्यवाद समय दिनुभयो।
धन्यवाद कृष्णजी।
हुन्छ। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता एवं नेवी सङ्घका पूर्व अध्यक्ष नैनसिंह महर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।